शुक्लां ब्रह्म विचारसार परमात्माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जट्यन्धकारपं हस्तेष्वाटिकमालिकं विदधतीं पद्मासने साचितां वन्दे तां तमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां श्री सरस्वत्यै नमो मङ्गलमूर्तये नमो नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विद्यारम्भे विवाहे च प्रवेशे निगमे तथा संग्रामे सङ्कटे चैव विघ्न तस्य न जायते। शुक्लंबरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्ताय श्री सरस्वत्यै नमो मङ्गलमूर्तये नमः। श्री स्वस्थानी परमेश्वरी भगवतीको व्रत गर्ने पुरुष वा स्त्रीहरूले पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नु। अघिल्लो दिन अर्थात् चतुर्दशीको दिन हात गोडाको नङ काटी पवित्र भएर एक छाक हविष्यान्न भोजन गरी ब्रह्मचर्य पालन गरी खाट बिछ्यौना त्यागी भूमिमा शयन गर्नु। अनि भोलिपल्ट पौष शुक्ल पूर्णिमाको दिन पूजा गर्ने स्थानमा बसेर आचरण गरी मनले आजदेखि म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु, यो प्रतिज्ञा गर्नु र त्यस दिनदेखि सकेसम्म कसैसँग झगडा नगर्नु, दुर्वाच्य नबोल्नु, सात्विक भाव हृदयमा राख्नु पर्दछ। प्रतिदिन बिहान उठेर नित्य कर्म गरिसकी जो सकेको पत्र पुष्प फल जलले स्वस्थानी परमेश्वरीको पूजन गर्नु। मध्याह्न भएपछि श्री महादेवको आफ्नो शक्ति अनुसारले सबै सामग्री तयार पारेर पूजन गर्नु। यो व्रत एक महिनासम्म नटुटाई गर्नु। सधैँ एक नासित गर्दै रहनु पर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सकेदेखि नखाई नसके हविष्यान्न भोजन गरेर भए पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा भन्न लगाएर सुन्नु। आफ्नो इष्टमित्र बन्धु बान्धवहरूलाई पनि कथा सुन्न डाक्नु। कथा आरम्भ गर्नुभन्दा पहिले र भनिसकेपछि धूप दीप नैवेद्य चढाई पुस्तकको पूजा गर्नु र श्रोता जति सबै प्रसाद दिई आफू पनि खानु। यस प्रकारले जब माघ शुक्ल पूर्णिमाको दिन आउँछ तब नित्य भनिने कथा समाप्त गरी विशेष पूजाको लागि आउँसी तामाको थाली वा ओमकार लेखी त्यसमा पवित्र बलुवाको शिवलिङ्ग बनाई त्यही थालीमा स्थापना गर्नु। अक्षता, बेली पुष्प, यज्ञसूत्र, तिल, जौ, पान, सुपारी, रोटी, बत्ती तथा अरू पनि त्यस ऋतुमा पाइने फलफुल इत्यादि गरेर 108 थरले चढाउनु पर्दछ। पूजा थाल्नुभन्दा पहिले दीप, कलश, गणेश र वरुणको आदि सबै देवताहरूको विधिपूर्वक पठित ब्राह्मण डाकेर पूजा गर्नुपर्दछ। एकै क्रमले महिनादिनसम्म व्रत गरेको व्यक्तिले स्नान गरी पवित्र भएर शुद्ध वस्त्र पहिरेर पूजा गर्ने स्थानमा आई कुशासनमा बसेर आचमन गरी पूर्वतर्फ फर्केर तामाको थालीमा वेद मन्त्रले कर्मपात्र बनाई त्यसबाट 3 टुक्रा कुशली जल छर्कनु। अपवित्रो पवित्रो वा सर्वावस्थां गतो वा यसमध्ये पुनरीकाक्ष सभाभ्यन्तर शुचि यस मन्त्रले शरीर र सामग्री समेत जल छरी त्यही कुशलले सङ्कल्प गरी प्रायश्चित गोदान गर्नु। सङ्कल्पमा मम भनेपछि आफ्नो नाम र गोत्र सम्झेर सबैले आजसम्म मन वचन र कर्मले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई मलाई यस लोकमा सुख सम्पत्ति र अर्को लोकमा अर्थात् मरेर गएपछि शिवलोक पाउने कामनाले यथाशक्ति श्री स्वस्थानी परमेश्वरीको पूजन गर्दछु। यति मन मनै भनेर पहिले रातो फुल, दही, दुबो, फल र चन्दन अक्षता आदि यही सूर्य सहस्रांश तेजराज जगतपति अनुकम्प अर्घ दिवाकर सूर्यलाई अर्घ दिनु र प्रणामद्वारा परमब्रह्म परमात्माको ध्यान गरेर विधिपूर्वक षडङ्ग न्यास गर्नु। त्यसपछि शङ्ख अर्घ थापेर ध्यान मुद्रा देखाउनु अनि दीप बालेर चन्दन अक्षता फुल द्रव्य आदि चढाई बत्तीको पूजा गरी नमो सनन्ताय सहस्रमूर्ताय सहस्रपाद शिशिरोभावै सहस्रनाम्नि पुरुषाय सहस्रकोटि युगधारिणे यस मन्त्रले प्रार्थना गर्नु।
त्यसपछि चामल वा धानको टपरीमाथि जलले भरिएको कलश दही अक्षता सिन्दुर अबिर आदिहरूले सिँगारेर राख्नु अनि त्यसमाथि पहिले भूमिको पूजा गर्नु र धानमा कलशको पूजा गर्नु र आँप परिफलका पातहरू सर्व औषधि चन्दन अक्षता फुल सुपारी आदि मन्त्रानुसार चढाई वरुणको ध्यान गर्नु र कलशको ध्यान गर्नु र त्यसैपछि गणेशजीको आह्वान गर्नु, आसन गर्नु, पाद्य अर्घ चढाउनु, षोडशोपचारले पूजा गर्नु, प्रार्थना गर्नु, नमस्कार गर्नु। विष्णवे नमः, आदित्य सोमाय नमः, भौमाय नमः, ती सूर्य आदि नवग्रहहरूलाई पनि पूजन गर्नु। त्यसपछि कर्ताले देव राम कार्य यतै मन्त्रले हृदय र न्यास गरेर तामाको थालीमाथि लेखेको अष्टदलको वरिपरि विष्णवे नमः देखि कपाल भैरवाय नमःसम्म मूल मन्त्र हेर्दै पूजा गर्नु। नन्दिन्यै नमः भन्नु, स्वस्थानी देवी नमः भन्नु र समस्त देवद्वारा पूजा गरेर माझमा स्वस्थानी परमेश्वरीको सुवर्ण प्रतिमा राखेर पहिले ध्यान गर्नु। सुवर्ण प्रतिमालाई फुल चन्दन अक्षता लिएर आह्वान पाद्य अर्घ चढाएर यसरी स्वस्थानी भगवतीको महिना दिनसम्म व्रत उद्यापन गरेपछि अन्तिममा प्रतिष्ठान गर्नु, पूजा गर्नु। यही क्रमले दिन प्रतिदिन कथाहरू सुन्दै जानु। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्री श्याम नारायण मुकुन्द लक्ष्मीपते केशव वासुदेव। श्री सरस्वती नमो मंगलमूर्ताय नमो। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवै वेदैसाङ्ग पदक्रम सदैर्गायन्ति यं सा मघा। श्री सरस्वती नमो मंगलमूर्ताय नमो। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमः। प्रथमो सभा। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रम तपमा लीन भए। त्यही एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ आइपुग्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोधे, हे कुमार, यो संसार कसरी सृष्टि भयो? यसको विषयमा जान्ने इच्छा भयो। म उपर कृपा गरी आज्ञा भई आफूलाई धन्य सम्झने थिएँ। अगस्त्यको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुनि, तिमी एक चित्र भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परम ब्रह्म परमात्मा ईश्वर स्वयं स्फुरण हुन साथ त्यही जहाँले प्रेरित समस्त गणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट भई तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भई त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्तै कठिन छ। कुनै मायाभन्दा पर प्रतिष्ठायुक्त निर्वृत्ति पद छ, त्योभन्दा पर शान्ति पद र ऊभन्दा पनि पर शान्त्यातीत पद छ। त्यसपछि विद्या पद र विद्याभन्दा पर निर्वृत्ति पद छ। जान्नेहरू त्यसलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अहिले विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ, अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया छन् ती शान्त्यातीत शान्ति विद्या प्रतिष्ठा र निर्वृत्ति आदि परमपद रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य हुन सक्दैन। यो वेद शास्त्रले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रहरू सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन। यसै कारण जन्म मरण रूप बन्धन छुटेर त्यसैको दुःख सुख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदाखेरि अनेकौँ कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। यस गर्दछु। ब्रह्मा विष्णु शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने भेद छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्। विष्णु र शिवका आयुको अवधि वा प्रणाम छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार यसमा रहेका वस्तुहरू कोही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। त्यही नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो त्यसै प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। उनी पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा उनीहरूले सृष्टि गर्दछन्। उनीहरूको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चार युग बृहत्तर पल्ट घुमिरहन्छन्। रात भरेपछि प्रलय गर्दछन्। त्यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्म उत्पन्न गराई अहंकार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्ध युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यही अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए, पालन गर्ने अन्तर्कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अन्नको उत्पत्ति हुन्छ त्यसै परमब्रह्म परमात्मालाई त्रिगुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराहार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर उसै आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना उनिए झैँ यो संसार परमब्रह्म उनको उनिएको छ। अन्तर्कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्म, विष्णु, शिव, चन्द्र, सूर्य, चन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। उनै सपनामा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न। त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ। त्यसैको बाँकी जुन मन हो त्यसैलाई आफ्नो वशमा राख्न नै ईश्वर प्रतिको मुख्य बाटो हो भन्ने कुरा पण्डितहरूले राम्ररी बुझ्नु पर्दछ। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्ध मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु। ध्यानपूर्वक सुन। श्री स्कन्द पुराणे केदारखण्डे माघ माध्यमे कुमार संवादे श्री स्वस्थानी व्रत कथायां सृष्टि क्रम वर्णन नाम प्रथम सभा। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।